अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाहरूले आफ्नो बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्नो बालबच्चालाई यसो भनेर बताइदिनु, इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूको सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। 24 पदमा पृथ्वीका सारा मानिसहरूले परमप्रभुको बाहुलीको सामर्थ्य थाहा पाउन् र तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरको भय मान भन्ने ध्येयले यो सब भएको हो। आमेन। यहोशूको पुस्तक 4 अध्यायको 21, 22, 23 र 24 लाई मैले पाठ गरेँ। परमेश्वरले जब कुनै काम गर्नुहुन्छ एउटा उद्देश्यका साथ उहाँले गर्नुहुन्छ। हाम्रो जीवनमा कति कुराहरू हामीलाई पाठ सिकाउनको लागि, कति कुराहरू हामीलाई आफ्नो महिमा देखाउनको लागि उहाँले आफ्नो शक्ति प्रदर्शन पनि गर्नुहुन्छ। कतिपटक हामीलाई हाम्रो विश्वास जगाउनको लागि पनि र हामीलाई विजय जीवन दिनको लागि र दुष्टबाट छुटकारा पाउन, दुष्टको मुकाबिला गर्नको लागि पनि परमेश्वरले हामीलाई सामर्थ्य, शक्ति, बुद्धि, ज्ञान दिनको लागि पनि कति कामहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको हुन्छ। र फरक यति हो, कति कुराहरू हामी ख्याल गरेका हुन्छौँ, कति कुराहरू हामी ख्याल गरेका हुँदैनौँ। परमेश्वरले गर्नुभएको हरेक कुराहरू हामीले सूक्ष्म प्रकारले चाहिँ अवलोकन हामीले गर्न सकिरहेका हुँदैनौँ, किनभने उहाँको त्यो आत्मिक कुराहरू हाम्रो यो शरीरले जितिरहेको हुन्छ। हामी शरीरमा भएको हुनाले प्रायः हामी शारीरिक कुराहरू नै बढी हामीले फोकस गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि आत्मिक कुराहरूलाई हामीलाई बुझ्न गाह्रो हुन्छ। र पनि यो यहोशू 4 अध्यायमा चाहिँ मैले पढ्दाखेरि मैले पाएको कुरा चाहिँ यहाँनिर परमेश्वरले के भन्नुभन्दा, तिमीहरूका पछि तिमीहरूका बालबच्चाले आफ्नो बाबुहरूसँग सोधे यो ढुङ्गाको अर्थ, अथवा त्यहाँ 12 कुलहरू थिए त इजरायलका 12 कुलहरूले 12वटा ढुङ्गाहरू चाहिँ यर्दन नदीको बिचबाट चाहिँ उनीहरूले बोकेर ल्याएर अनि पारिपट्टि लगेर चाहिँ त्यो स्मारकको रूपमा चाहिँ राखेका थिए। र यो ढुङ्गाको अर्थ के हो भनेर चाहिँ सोधे भनेदेखि तिमीहरूले बताइदिनु कि हामीलाई परमप्रभु परमेश्वरले यसरी चाहिँ छुटकारा दिएर ल्याउनु भएको, लाल समुद्र पार गरेर यर्दन नदी पार गरेर हामीलाई यसरी ल्याउनु भयो र यसरी बचाउनु भएको भन्ने कुराहरू तिमीले चाहिँ आफ्नो पछिका पुस्ताहरूलाई, पछिका आफ्नो बालबच्चाहरूलाई यो कुरा भन, बताइदियो भनेर परमेश्वरले भन्नुभयो। अनि यो कुरा किन भन्नुभयो भन्दाखेरि पछिका पुस्ताहरूले पनि यो कुरा थाहा पाओस् कि परमेश्वरले कस्तो कस्तो कामहरू गर्नुभएको रहेछ, उहाँको महिमाको कामहरू, उहाँको उद्योगको कामहरू थाहा पाओस् भन्ने उद्देश्यले यो कुराहरू चाहिँ उहाँले गर्न लगाउनु भएको थियो। र त्यो एउटा स्मारकको रूपमा चाहिँ, एउटा सम्झनाको रूपमा चाहिँ त्यहाँनिर राख्नको लागि परमेश्वरले भन्नुभएको हामी त्यहाँ पाउँछौँ। त्यस कारण यहाँ 24 पदमा अन्तिम 4 अन्तिममा 24 यसरी लेखेको छ, पृथ्वीका सारा मानिसहरूले परमप्रभुको बाहुलीको सामर्थ्य थाहा पाउन्। थाहा पाउन्। हेर्नुहोस् त, परमेश्वरले आफ्नो सामर्थ्यको कुराहरू, उहाँले गर्नुभएको कामहरू सारा मानिसहरूले थाहा पाउन् भन्ने चाहिँ परमेश्वर इच्छा गर्नुहुन्छ। यो कुरा हामीले बताउनुपर्छ। जतिजनाले हामीले यो कुरा भोगेका छौँ, अनुभव गरेका छौँ, उहाँको आत्मिक कुराहरू भोगेका कुराहरू, हाम्रो गवाहीहरू हामीले यसलाई लुकाएर राख्नु हुँदैन। यसलाई हामीले लुकाएर राख्यौँ, दबाएर राख्यौँ, त्यो कुहिएर जान्छ, मक्किएर जान्छ, हराएर जान्छ। कुनै चिजहरू दबाएर राख्नु चाहिँ त्यो राम्रो कुरा होइन। हामीसँग भएको रुपियाँ पैसा पनि हामी दबाएर राख्छौँ, लुकाएर राख्छौँ भने त्यो आशिषको कुरा होइन, तर त्यो पैसा चाहिँ उपयोग गर्नको लागि हो। जसरी एउटा घटनामा हामी हेर्ने हो भने येशूले चाहिँ तोडा दिनुभएको कुराहरू छ। तोडा पाएको मान्छेले एउटा तोडा पाएकोले उसले लुकाएर राख्छ, त्यो आशिषमय भएको थिएन, उसले चाहिँ लगानी गर्नुपर्ने थियो। भन्न खोजेको कुरा, तपाईँ हामीसँग भएको अनुभवहरू, गवाहीहरू पनि हामी त्यसरी लुकाउँछौँ भनेदेखि त्यो आशिषमय हुँदैन। त्यो गवाहीहरू, त्यो अनुभवहरू, परमेश्वरले गर्नुभएका कामहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सबैले थाहा पाओस् भनेर हामीले चाहिँ बताउनुपर्छ। अब विश्वास गर्ने नगर्ने, उनीहरूले पत्याउनु नपत्याउनु त त्यो अर्काको कुरा हो, तर तपाईँले त भोग्नु भएको छ, तपाईँ आफूले भोग्नु भएको कुरा त तपाईँले बताउन पाउनुभयो, भन्न पाउनुभयो, र त्यो कुराले के हुन्छ, परमेश्वरको महिमा हुन्छ। हामी देख्दछौँ येशू ख्रीष्टले मत्ती 28:18-20 सम्ममा जुन महान आज्ञा दिनुभएको छ, हामीलाई कतिलाई कण्ठ पनि होला त्यो खण्ड, जाओ र सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, सिकाओ, चेला बनाओ भनेर उहाँले भन्नुभएको छ, हैन। सारा जगतको मानिसहरूलाई गएर जाऊ, बताऊ।
मेरो बारेमा भनेर मैले किन भन्नुभयो? अनि त्यसलाई हामी एउटा चर्चको एउटा भिजनको रूपमा हामी किन लिन्छौँ त भन्दाखेरि एउटा महान आज्ञा, गएर हरेक मानिसलाई सुसमाचार सुनाउनु, परमेश्वरको महानताको घोषणा गर्नु, चाहे मानिसले विश्वास गरोस् नगरोस् तर बताउने काम चाहिँ हाम्रो हो, हैन। सबैजनालाई चाहिँ बताउनुपर्छ, थाहा हुनुपर्छ परमेश्वरको बारेमा, किनभने हामीलाई पनि कसैले बताएको हुनाले हामीले थाहा पायौँ र आज हामीले यो जीवन पाएका छौँ। है, हामीलाई पनि नबताएको भएदेखि हामीले बुझ्ने मौका पाउँथेनौँ, हैन। कुवाभित्रको भ्याकुताको जिन्दगी, त्यो कुवा नै उसको चाहिँ जीवन हुन्छ, सारा संसार नै त्यही कुवा हुन्छ। तर कुवाबाट निकालिसकेपछि बल्ल उसले दुनियाँ देख्छ, हैन। तर कुवाभित्र बसुन्जेल चाहिँ यही नै मेरो संसार हो भन्छ। हो, आज मान्छेहरूलाई चाहिँ त्यो कुवामा बसेको अवस्थामा मान्छेहरू छ, उसलाई चाहिँ बाहिरी संसार थाहा छैन। भन्न खोजेको बाहिरी दुनियाँ भनेको मतलब चाहिँ परमेश्वरको राज्यको कुराहरू थाहा छैन। त्यो कुराहरू चाहिँ बताउने जिम्मा चाहिँ तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। र यो खण्ड धेरै नै आशिषमय मलाई लाग्यो र मैले सेयर गर्न मैले मन लाग्यो र परमेश्वरको भय थाहा पाउन् भन्ने कुराले यो कुराहरू भएको छ भन्ने कुराहरू यहाँ पाउँछौँ। त्यसै कारण पावलले पनि भन्नुभएको छ, सुसमाचार सुनाइन भने मलाई धिक्कार छ। मैले यो सुसमाचार जुन मैले पाएको छु, परमेश्वरको जुन काम अद्भुत मैले पाएँ, त्यो मैले सुनाइनँ भने मलाई त धिक्कार होस्, मेरो जीवन त केही कामको छैन, मैले सुनाइनँ भने त म विश्वासी नै होइन, होइन? मैले विश्वास गरेको के अर्थ जब मैले पाएर पनि मैले अरूलाई सेयर गर्दिनँ भनेदेखि। त्यसो आजको यो खण्डले चाहिँ तपाईँ हामीलाई यो हाम्रो बालबच्चाहरूले त्यो कुरा सिकुन्, हामीभन्दा पछिका पुस्ताहरूले थाहा पाओस् कि परमेश्वरले कस्तो काम गर्नुभएको छ तपाईँको जीवनमा, हाम्रो जीवनमा। त्यो काम चाहिँ नलुकाउनुहोस्। परमेश्वरको कुराहरूलाई हाम्रो बालबच्चाहरूलाई, हाम्रो पछि आउने पुस्ताहरूलाई हामीले सिकाउनुपर्छ, तिनीहरूलाई सम्झाउनुपर्छ। नत्र भने हामीले सिकाएन भनेदेखि भोलि संसारले उनीहरूलाई सिकाउँछ त्यो कुराहरू, गलत कुराहरू, गलत छापहरू हटाउन हामीलाई कति वर्ष लाग्यो। यदि हामीले चाहिँ हाम्रो पछिको पुस्तालाई सिकाएनौँ, हाम्रो बालबच्चालाई सिकाएन भने संसारले ती गलत विचार, गलत धारणाहरू उसको दिमागमा छाप पारिदिन्छ। त्यो कुरा हटाउन हामीलाई धेरै गाह्रो हुन्छ र हामी पछि पछुताउनु पर्ने अवस्था हुन्छ। त्यसै कारण बेलामै हामीले परमेश्वरको बारेमा हाम्रो बालबच्चाहरूलाई हामीले बताउन सकौँ र उहाँको सामर्थ्यको कुराहरू हामीले सुनाउन सकौँ। आमेन।